दर्शकबिन नमस्कार। तारकेश्वर अनलाइनमा यहाँहरू सम्पूर्णलाई म हरि भेटवाल हार्दिक स्वागत गर्दछु। तारकेश्वर सेवा समाजले आज राहत वितरण गरिएको छ। छाक टार्न गाह्रो भएका निम्न आय भएका श्रमजीवी गरेर खाने मानिसहरूको लागि राहत वितरण गरिएको संस्थाले जनाएको छ। आज जरङ्खुमा वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 6, वडा नम्बर 7 का 70 जनालाई राहत वितरण गरिएको संस्थाले जनाएको छ। तारकेश्वर सेवा समाजले तारकेश्वर नगरपालिकामा रहेको 1 देखि 11 वटा वडासम्मका निम्न आय र श्रम गरी खाने व्यक्तिहरूको लागि राहत वितरण गर्ने जनाएको छ। यहाँ संस्थाका पदाधिकारीसँग गरिएको कुराकानी र संस्थाले के कसरी राहत वितरण गरिएको छ भन्नेको एक भिडियो सामग्री हेर्नुहोस्।
म प्रवीण घिमिरे, म वार्ड नम्बर 4 तारकेश्वर नगरपालिका वार्ड नम्बर 4 बस्छु। म तारकेश्वर सेवा समाजको अध्यक्ष हुँ।
जुन यो अहिले तपाईहरुले यो राहत वितरण गरिरहनु भएको छ, यसको बारे बताइदिनुहोस् न, कस्ता वर्गको मानिसहरूलाई, कस्ता वर्गहरूलाई यो दिनु भइरहेको छ, अहिलेको राहत सामग्री के के छ?
यो कोरोनाबाट प्रताडित भएर जो हातमुख जोड्ने समस्याबाट पीडित छन्, तारकेश्वर नगरपालिका एक नम्बर वडादेखि 11 नम्बर वडासम्मका ती सबै मानवीय हिसाबले कुनै एउटा चाहिँ विभेद नगरिकन अत्यन्तै तल्लो स्तरका जो दुखी पीडितहरू, बिहान बेलुकाको छाक टार्न मुस्किल भएका व्यक्तिहरू छनौट गरेर हामीले चाहिँ आज यो साझा पार्टी प्यालेस जराङ्गुमा राहत वितरण गर्दैछौँ। वास्तवमा हाम्रो तारकेश्वर सेवा समाज यो को कार्यक्षेत्र भनेको पनि यही तारकेश्वर नगरपालिका हो र यो भित्र हामीले धेरै सामाजिक कार्यहरू धेरै गरिसकेका छौँ र यो अहिलेको राहत वितरण कार्यक्रम हामीलाई पोर्चुगलमा बस्ने जो बागलुङ निवासी एकजना भाइ हुनुहुन्छ छन्त्याल, योगेन्द्र छन्त्याल, उहाँको नेतृत्वमा उहाँले विदेशमा रहेका, पोर्चुगलमा रहेका नेपालीहरूबाट पैसा उठाएर अनि राहत वितरणको लागि पैसा पठाउनु भएको हो। हाम्रा यस संस्थाका उपाध्यक्ष अमृत पण्डितको नेतृत्वमा उहाँसँग सम्बन्ध थियो, उहाँले अनुरोध गरेर त्यसपछि यो राहत वितरण कार्यक्रम सुरु भएको हो र हामी यसलाई आज यहाँ 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर र 6 र 7 5वटा वडालाई आज यहाँ वितरण गर्दैछौँ र अब बाँकी 6वटा वडा आमा दबलम एकाडेमी 8 नम्बर वडामा पर्छ, त्यहाँ हामी शनिबार बिहान 8 बजे त्यहाँ वितरण गर्छौँ। र यसरी हामीलाई जो अझै पनि यस्तो राहत वितरणमा छुट्नुभएका अत्यन्तै दुखी पीडितहरू कोही हुनुहुन्छ भने पनि यहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने हामी भविष्यमा अथवा पछाडिका दिनहरूमा पनि यहाँहरूलाई हामी सहयोग गर्न तत्पर छौँ, तयार छौँ। र हाम्रो मेन उद्देश्य भनेको परोपकार हो, समाजसेवा हो। संस्थाको नामले पनि काफी छ, सेवा समाज हो। यो हाम्रो अत्यन्तै सेवा भावनाबाट प्रेरित संस्था हो। हाम्रो संस्थामा रिटायर विभिन्न पेसामा प्रोफेसरहरू, प्राध्यापकहरू, अनि त्यसपछि इन्जिनियर, डाक्टर लगायत विभिन्न क्षेत्रमा जागिर खाएर निवृत्त भएका अनुभवी व्यक्तिहरूको समूह हो यो समूह। यो समाज तारकेश्वर नगरपालिकाभित्रकै मानिसहरू हुन् र अनि यसमा हरेक सदस्यहरू आजीवन सदस्यदेखि लिएर कार्य समितिका सबै साथीहरूबाट आफ्नै पकेटबाट पैसा उठाएर पनि हामीले धेरै राहत वितरणका कुराहरू, सामाजिक सेवा कामहरू गरेका छौँ।
अब यो तारकेश्वर सेवा समाज यो अहिले हामीले धेरै यो हाम्रो 11वटा तारकेश्वर नगरपालिकाको अब हेर्दाखेरि धेरै मान्छेले खान नपाएको, अलिकति दुखी र अब अहिले जुन लकडाउनको बेलामा काम पनि नभएको, त्यस कारणले गर्दाखेरि अब उहाँहरूबाट सबै गुनासो आयो। के गर्ने अब हामीलाई त जुन रोगले भन्दा पनि भोकबाट पीडित भयौँ भन्दा अनि हामीले यो हाम्रो तारकेश्वर समाजको हाम्रो यो संस्था अन्तर्गत हामीले चाहिँ नि अब उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ। अनि गरिसकेपछि उहाँहरूले अब ल ठिक छ, अब हामीले यो जुन अब कसरी दिने भन्ने कुरामा अब हामीले अहिले विशेष गरेर 11 वडाका जनताहरू जो अहिले खानै छाकै चरेको छ, अब त्यो समस्या त धेरैलाई छ, तर पनि सीमित मात्राको केही अब चाहिँ नि मान्छेहरू जसको छाकै उ गरेको छ, अहिले वडाको चाहिँ नि 12-15 जना 12-15 जना गरेर हामीले 100 चान्चुनजना मान्छे घर परिवारलाई चाहिँ नि वितरण गर्ने हामीले लक्ष्य लिएका छौँ। र अब यसै गरी अब अरू पनि अरू अरू संस्था पनि आह्वान गरेर संस्थाहरूलाई पनि आह्वान गरेर र उहाँहरूबाट अब जो हाम्रो जुन तारकेश्वरभरि कोही पनि नेपाली नागरिक दाजुभाइहरू चाहिँ भोकै नरहुन् भन्ने उद्देश्यले र हामीले आजबाट यो सुरु गरेका हौँ। अब भरे बेलुका हामीले लायन्स क्लबद्वारा पनि अब यसरी वितरण गर्ने कार्यक्रम छ। र त्यसै गरी अनि यो संस्थाले चाहिँ नि अनाथ बुढाबुढी लगायत चाहिँ नि अब जो संस्थाका छन् जो खानाबाट अहिले धेरै समस्या परेको छ र केही भए पनि 5-7 दिनको लागि भने पनि केही राहत हो भन्ने उद्देश्यले यो अहिले हामीले यो कार्यक्रम सुरुवात गरेको हो। र अब यही अब मिडिया मार्फत म के आह्वान गर्छु भने अब यो तारकेश्वर नगरपालिकाले पनि अब यस्ता चाहिँ नि जो दुखीहरू छन्, जो खानै पाएका छैनन्, तिनीहरूको चाहिँ नि एउटा चाहिँ जति वडामा छन् र वडा अध्यक्षहरू मार्फत र तिनीहरूको के के समस्या छ त्यसको लागि चाहिँ नि हेरेर छिटोभन्दा छिटो अब यहाँ भोक यो रोगभन्दा पनि भोकले पीडित भएका जनताहरूलाई एउटा राहतको चाहिँ वितरण गरोस् भन्ने मेरो चाहिँ म आह्वान गर्दछु।
नमस्कार, म अमृत पण्डित, तारकेश्वर सेवा समाजको उपाध्यक्ष र यस तारकेश्वर सेवा समाजले यहाँभन्दा अगाडि पनि विभिन्न चरणमा विभिन्न किसिमका समाजमा घटेका घटनाहरूलाई चाहिँ हेरेर सहयोग गर्ने क्रमहरू गरिरहेको थियो। यसै क्रममा अहिले चाहिँ अहिले लास्ट स्थितिमा आएर कोरोनाबाट चाहिँ पीडित र लकडाउनबाट आक्रान्त भएको समाजमा चाहिँ दुखी दरिद्रीहरूको लागि एउटा केही समाजमा श्रेणीमा बास हुने अवस्था आइसकेको अवस्थामा मजदुरहरूले बिहान दिनभरि कमाएर बेलुका चाहिँ खाना पर्ने बाध्यात्मक अवस्था थियो। तर उहाँहरूले चाहिँ अहिले 2 महिनाको लामो यो लकडाउनको झेलिराख्नु भएको छ। अनि त्यो अवस्थामा चाहिँ दुई छाक भने पनि हामीले केही उहाँहरूलाई चाहिँ खुवाउन सकियो भने पनि यस तारकेश्वर सेवा समाजले चाहिँ यसै क्षेत्रमा रहेका सामाजिक एउटा समाजमा रहेका एउटा पीडितहरूलाई पनि दुई छाक दिन सक्दाखेरि पनि केही न केही हामीहरूलाई चाहिँ एउटा सामाजिक भावनाबाट चाहिँ एउटा हामीलाई खुसी एउटा राम्रो हुने भएको हुनाले आज यस आयोजना तारकेश्वर सेवा समाजले चाहिँ गरिरहेको छ। अब यी खान नपाउने दुखी पीडितलाई चाहिँ दुई छाक भने पनि दिनको लागि हामीले चाहिँ अहोरात्र खटेर चाहिँ अब विदेशमा रहेका नेपालीहरू को एउटा सङ्गठन, एउटा संस्था छ, एउटा त्यसमा चाहिँ मैले आफूले पहल गरेर उहाँहरूसित चाहिँ यस्तो हाम्रो समाज छ, यो समाजबाट चाहिँ अहिले पीडित भएका मान्छेलाई दुई छाक पनि अनि हामीले खुवाउन पाएदेखि केही राम्रो हुन्थ्यो यदि यो अवस्थामा भनेर उहाँहरूसित एउटा सन्देश चाहिँ मैले दिएँ र त्यही अनुसारले उहाँहरूले चाहिँ यसलाई यो समाजबाट चाहिँ वितरण हुने उद्देश्यले उहाँहरूले हामीलाई विश्वास गरेर हामी मार्फत चाहिँ रातको चाहिँ एउटा सहयोग होस् भन्ने उद्देश्यले हामीलाई चाहिँ पैसाहरू उपलब्ध गराइदिनु भयो। त्यो उपलब्ध गराइदिनु हुने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै क्रमको राहत कार्यक्रम आज तारकेश्वर नगरपालिका वडा नम्बर 1, 2, 3, 6 र 7 मा अवस्थित विभिन्न किसिमका चाहिँ बिरामीहरू, भोका नाङ्गाहरूको लागि चाहिँ दुई छाक भने पनि होस् भन्ने उद्देश्यले हामीले आज रातको आयोजना यो गरिरहेका छौँ र यसै क्रममा म यहाँबाट चाहिँ बोलिरहेको छु। हस्, धन्यवाद।